आज चाहिँ हामी चाहिँ घुम्नु आएको छौँ। कहाँ आएको छौँ भनेर म कसरी भन्नु, यस्तो सिनहरू देखाउँछु एकचोटि। यस्तोहरू छ अनि यो ठुल्ठुलो चौरीहरू छ होइन। अनि मसँग चाहिँ मेरो दुईजना तन्नेरीहरू छ। माथि छाताबाट जाँदैछ मलाई एक्लै छोडेर। यस्ताहरू त छन्। यस्तो बृहत् चौरीमा आइएको छ। यो चाहिँ कहाँ हो भन्नुहुन्छ भने अत्याधिक घाम छ, तर आज तुवालो पनि लागेको छ, त्यति साह्रो भएको छैन। यो चाहिँ क्याम्पको निर्वाणा भन्छ। यहाँ चाहिँ छिर्नु नदिँदो रहेछ। यो मेरो तन्नेरीले गर्दाखेरि छिर्नु पाएको हो होइन, तर धेरै बेर नबस्नु भनेर भन्नुभएको छ। यहाँ गल्फ खेल्छ विशेष गरी। अब 2 बजीदेखि गल्फ खेल्नेहरू आउँछ अरे। गल्फ खेल्नेहरू आएपछि चाहिँ यहाँदेखि हामीलाई किक आउट गरिहाल्नुहुन्छ, तर हामी 2 बजीसम्म बस्दैनौँ। फेरि घाइते भयो के भयो भने कसले पाल्छ होइन जिन्दगीमा। ए ल, आफ्नो तरुनीलाई के साह्रो छोडेर गएको पर्ख न। मेरो तन्नेरीहरू यस्तो छ, मलाई छोडेर हिँडिरहेछ। यस्तो दामी ठाउँ छ, तर मलाई छोडे पनि छोडोस्, म यहाँ अब हराउँदिनँ। यस्तो दामी ठाउँ छ। मेरो तन्नेरीहरू को रहेछ भनेर म तपाईँहरूलाई देखाउँछु, पर्खनुहोस् ल। चुवाको फुलहरू नि फुलिरहेछ बेसरी मजाले, अनि बिचमा ऊ रहेछ। अनि म एकदम छोटो भिडियो बनाउँछु। हेलो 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 हेलो, म कुद्दैछु, रक्सी खाँदै हिँड्दैछ है मेरो तन्नेरी।
झ्याप नभए त फेरि मजा हुँदैन नि त।
यो ठाउँको
यो चाहिँ विदेश हो क्या, यो विदेश हो, यो उता हो,
यो विदेश हो होइन।
ओए, हामी विदेश होइन, विदेश नदेख्नेको लागि चाहिँ विदेश हो क्या यो।
यो लन्डन हो, लन्डन हो, लन्डन, लन्डन होइन, यो विदेशै हो, यो लन्डन हो।
आफ्नो आफ्नो परिचय प्लिज,
एकचोटि मैले सुन न मेरो कथा, मेरो कथा सुन भन्छु नि ल।
तिम्रो परिचय भन न पहिला।
मैले के भनेको थिएँ भने
म चाहिँ अहिले भर्खरै आएको यहाँ लन्डन, लन्डनको बगैँचातिर फुलबारीतिर घुमिरहेको छु। त्यहाँ आँपहरू पनि फलिरहेको छ। अब त भन्दै त
ल, तपाईँलाई कस्तो अनुभव भइरहेको छ यो लन्डनमा
अब
मलाई त एकदम राम्रो, एकदम आनन्द।
आएर, भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
अब के भन्छ त्यसलाई भन्दै त?
मलाई चाहिँ यो ठाउँ ल्यायो भने म चाहिँ हराउँछु, कहिले नआएको जस्तो लागिरहेछ।
तिमी यहाँको मालिक नि होइन त, तर खासमा भन्नुपर्दा।
म यहीँको बासिन्दा, यहीँको मान्छे,
यहाँको चाहिँ यो चाहिँ गोडमेल गर्ने यसो झारपातहरू सोध्ने हो।
म यहीँको बासिन्दा, यहीँनिर खाएर, यहीँनिर हगेर, यहीँ सुतेर, यहीँ उठ्ने मान्छेलाई
वा उ त्यहाँ देखाउनु त, उ त्यो त, उ त्यो त।
वाह, त्यही त, आँप पनि यति मजाले फलिरहेको छ, तर यो आँप खानु पाइँदैन अरे।
सुत्ने मान्छेलाई चाहिँ म हराउँछु जस्तो लागिरहेछ।
अनि सिरिसहरू फुलिराखेको रहेछ, तर पातलो पातलो छ। यहाँको सिरिसभन्दा पनि एकदमै आकर्षक चाहिँ मलाई लागिरहेको चाहिँ चुवाको फुल हो र।
यसलाई त पनि भन्दो रहेछ। कस्तो सुनेको
तर भने
यो पनि अर्कै रङको हुँदो रहेछ नि है।
पसिना पसिना आँखामा पसेर आँखा हेर्नु पनि सक्दै छुइनँ।
ऊ त्यो राम्रो छ, सबैभन्दा राम्रो ऊ त्यो हेरेर।
यो लस्करै राम्रो हुन्छ।
यो लस्करै कस्तो राम्रो छ,
अब अनि फोटो चाहिँ कसरी निकाल्नु यसो
यस्तो छ है। ल, यो चाहिँ आदरणीय जनसमुदायहरू, यो चाहिँ धरान 18 घोपा क्याम्पको निर्वाणा कन्ट्री हो।
जनसमुदाय तपाईँहरू आउनु पाउनुहुन्न, के गर्नु, हेर्ने मात्रै हो।
यहाँ तपाईँहरू आउनु भने हतपति छिर्न पाउनुहुन्न, यहाँ जिनाकै सोर्स फोर्स लाउनु पर्ने हुन्छ। अब जिनाले फेरि हतपति आफ्नो सोर्स फोर्स प्रयोग गर्दैन, त्यसको लागि तपाईँहरूले उसलाई खुसी बनाउनु पर्ने हुन्छ होइन। अब के भनेर खुसी बनाएर सोर्स फोर्स लाएर यहाँ पस्नुहुन्छ त्यो तपाईँहरूको जिम्मा भन्दै म चुवाको फुल देखाउन चाहन्छु।
हजुर
यति खतरा फुलेको छ, वाह, हेर्नु न, योभन्दा नि माथि लहरै छ। तर म देखिँदैछ कि होइन मलाई नै थाहा पाएको छुइनँ, किनभने मैले आँखै देखिरहेको छुइनँ कि। भुइँतिर पनि यस्तो दामीसँगले झरिरहेको छ, मिठो हावा मिठो।
हजुर तिमीहरू आउनु हुँदैन।
एकदम ठुलो एरिया छ यो, कति ठुलो छ। हामी एक छेउमा मात्रै हो हामी। यो साथीहरूको सुटिङ भइरहेको छ। यो के कुन फिल्मको सुटिङ हो भनेर चाहिँ अहिले नभन्नु होला। चुवाको फेदमा सुटिङ भइरहेछ। हेलो हेलो, कुन मुभीको सुटिङ हो यो?
भन्न नहुने मुभीको, तर सबै हामी ढिला छौँ, सबै झरेको छ।
यता हेर। ल, हामी चाहिँ यहाँ रमाउदै फोटो खिच्दैछौँ। यति राम्रो छ साँच्चै कि घामले यस्तो पोलिरहेको छ र पनि त्यो घामले पोलेको उनी भइरहेको छैन, एकदम मजा आइरहेछ, चिसो हावा चलिरहेछ। तर हामी चाहिँ डरेर कालै कालै भइसकेको छौँ। र पनि हामीलाई यो फुलहरूले, यहाँको वातावरणहरूले होइन एकदमै रमाइरहेको छौँ हामी। हामीले उयो नै गरेको छैनौँ। यता चाहिँ फोटोहरू खिच्ने कार्यक्रम, भिडियोहरू बनाउने कार्यक्रम भइरहेको छ। उता पनि म चाहिँ तपाईँहरूलाई विशेष गरी यो चुवाको फुल चाहिँ देखाउन चाहन्छु कि अति मलाई चाहिँ अति राम्रो लागेको। हामी खासमा यहाँ सिरिसको फुल हेर्ने भनेर आएको हो, तर हामी चुवाको फुल हेरेर चाहिँ एकदमै धेरै रमाइरहेको छौँ। यति राम्रो छ कि हेर्नु न, पर पर परसम्म छ होइन, अनि बिच बिचमा पनि छ। अनि यहाँ चाहिँ सिरिसको फुललाई चाहिँ चुवाको फुलले फलप खुवाइदिइराखेको अवस्था रहेछ। हामी अब सिरिसको बोटमा पनि जान चाहिँ जान्छौँ। यतातिर धमाधम फोटो खिच्ने कामहरू भइरहेको छ, रमाइलो गर्ने। अनि यहाँनिर सानो सानो आया झन्डै लडेँ यार ऊहरू पनि छ। अनि शीतल घामले पोलिरहेको छ र पनि एकदमै धेरै शीतल। हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ क्याम्पको यो पहिलाको यो कोरोना हस्पिटलको छेउछाउ आइपुगेको छौँ। हामी चाहिँ अहिले चाहिँ अब यो चुवा घारीदेखि, चुवाको बोटहरू भएको ठाउँदेखि सिरिस चाहिँ यहाँ पनि छ, तर यो कति ठुलो छ क्या यहाँनिर भाँडा कति ठुलो छ। हामी एक छेउ पनि छुइनौँ। हामी यो चाहिँ यो पुरै घुम्नु पऱ्यो भने चाहिँ टन्नै समय लिएर आउनुपर्छ। र बिहान 2 बजीदेखि यता चाहिँ यहाँनिर हामीलाई एलाउड छैन रहेछ, किनभने यहाँनिर गेमहरू सुरु हुँदो रहेछ 2 बजे पछाडि। सो यहाँनिर लाग्यो भने, लागेर ज्यानको तलमाथि केही भयो भने भन्ने हिसाबले, ज्यानको सेक्युरिटीको हिसाबले 2 बजीदेखि चाहिँ यहाँनिर प्रवेश निषेध रहेछ। चुवाको त स्पेसली हामीले यहाँ चुवालाई त कैद गरिहाल्यौँ। यहाँनिर पनि सिरिसहरू पनि छ। भिडियोमा कैद गर्दै हामी अर्को सिरिसको बोटतिर जाँदैछौँ। त्यहाँ पुगेपछि तपाईँहरूलाई सिरिसको बोट देखाउँछु, त्यस पछाडि म मेरो भिडियो इन्ड गर्छु। ओहो हो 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 हो, क्या मिठो हावा, क्या मिठो शीतल। यो धरानको 36 डिग्रीको घाममा पनि हामी एकदम यहाँ चाहिँ प्राकृतिक हावा लिँदै रमाइरहेको छौँ। हामी चाहिँ अन the way त्यो सिरिसको बोट भएकोतिर जाँदैछौँ। ल हामी चाहिँ अब यो बाक्लो सिरिस भएकोमा आइपुग्यौँ। ऊ चाहिँ यो पङ्खा किन लिएको अरे?
फोटो खिच्न ल्याएको क्या बिर्सेछु।
फोटो खिच्न लिएको अरे। अब यो उमा खिच न त। मान्छेको अनेक रहर होइन, अब आफ्नो रहरहरू त पुरा गर्नैपर्छ। तल पनि एकदम राम्रो छ। यहाँ धेरै एउटा चाहिँ होइन, दुई तिनवटा बोट रहेछ। एकदम मजाले फुलेको छ, झ्याप्पै फुलेको छ।
यो मान्छे छिर्न पाउँदा खिच्नु भने कति उयो हुन्छ होला भाइरस।
यो चाहिँ यो सिरिसको बोटमा गएर फोटो खिचिएन, भिडियो बनाइएन भने चाहिँ असामाजिक हुने डर सम्भावना एकदमै प्रबल छ। यो अहिले नेपालमा ट्रेन चलेको छ। सो आज चाहिँ हामी पनि यसो समय मिलाएर हामी चाहिँ यो सिरिसको फुलको भिडियो फोटो खिच्न आएको छौँ, साथमा प्यारा प्यारा मान्छेहरूसँग। र यहाँ बाख्राहरू पनि हुनुहुन्छ। यो बाख्राहरूलाई देख्दाखेरि चाहिँ ठ्याक्कै मैले हाम्रो मिक्लाजुङ रमितेको कृष्ण राई आप्पालाई सम्झेँ। उहाँ यतिखेर बाख्रा खेद्दै हुनुहुन्छ होला सायद। यतिखेर उहाँ चाहिँ हामी चाहिँ यतिखेर बाख्रा खिच्दैछौँ। तर यो हाम्रो साइला आप्पाको बाख्राभन्दा चाहिँ एक छेउ पनि छैन, अत्याधिक धेरै छ। दुईजनाको यहाँनिर एकदमै रमाइलो भइरहेको छ। ल है त है, यस्तो दामी छ। वाउ। आजको यो भिडियोबाट म बिदा हुन्छु। हामीले यस्तो राम्रो ठाउँहरूमा आएर फोटो खिच्यौँ प्यारो प्यारो मान्छेहरूसँग। यो मेरो अनुहार चाहिँ अहिले चाहिँ पाकेको गोलभेडा जस्तो भइरहेको छ। यो सिरिसको बोटभन्दा पनि धेरै रातो। ल क्लोजबाट देखाउन चाहन्छु।
एकछिन
उसले चाहिँ यो भिडियो उयो के किन त्यो टिपेको, फोटो खिच्नलाई टिपेको अरे।
यो त पहिले हामी सानोमा खान्थ्यौँ पो त, यो खान्थ्यौँ है सानोमा हामी।
तर यो टिप्नु हुँदैन, यसरी त्यो गर्नु हुँदैन क्या।
यो खाँदा हुन्छ बिना औषधि हो।
ल यो औषधि, यो सिरिसको फुल चाहिँ औषधि पनि अरे, के को औषधि भन त?
यो खेलाउँथ्यौँ नि त हामी यस्तो गरेर होइन, यसरी यसरी चुटाउनु बाजे यसरी सानो खेलाउँथ्यो।
अनि औषधि चाहिँ के को औषधि भनिदेऊ न?
यो खानु त्यो थाहा भएन, औषधि भन्दै खाएको त सानोमा थाहा छ।
यो डाइरियाको
डाइरियाको औषधि अरे, उता उहाँले भन्दै हुनुहुन्छ।
औषधि हो यो।
मान्छे आइसक्यो, छिटो खेल्ने मान्छे आइसक्यो।
जसलाई डाइरिया लाग्छ यो खान सक्नुहुन्छ भन्दै म बिदा हुन चाहन्छु। Bye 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 भनिदिनु
Bye bye.
Bye bye.
ल।